गाडी धुने त यहाँ पो राम्रो भयो कि अस्ति भन्दा है।
अन्त नि आउँदाखेरि आमा गाह्रै भयो।
अस्ति त यसरी धोएन। दिल्ली जेठानको गाडी धुँदा त यति विधि त धोएन यार। यो भित्र आजेर भरे केही देखेको छैन, खतरा धुने रहेछ त है। साथीहरू, आज चाहिँ गाडी धुने ठाउँमा आएको, यसो भिडियो बनाइदिएको छु। वास गरेछ गाडी चाहिँ हाम्रो गोपाल। पुरै देखिन्छ गाडी चाहिँ यसरी धोइरहेको आउँदैछ हो। अब चाहिँ यो थर्ड फेजमा छ। अब अन्तिममा गएर त्यो अगाडि सुक्खा हुन्छ, त्यस पछाडि सक्यो। सक्यो अगाडिको गाडी। यस्तो बेरियर पनि आउने रहेछ फेरि यहाँ त। Do not brake, this will be rise automatically. खोइ त उठ्यो, ए, उठ्यो, उठ, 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 उठ। ठोकिन लागिसक्यो। हाम्रो गाडीको चाहिँ अहिले ड्राई क्लिनिङ भइरहेछ। अब भने हामी गाडी धुलाइ गर्न चाहिँ बाहिर निस्किहाल्छौँ। धेरै लाग्दैन होला, अब सक्यो। ल, गाडी बिस्तारै अगाडि पनि बढ्दैछ, पोछा लाउने काम पनि हुँदैछ। सक्यो है।
है।
यसले पुस्न चाहिँ अलि राम्रोसँग पुस्ने रहेछ कि।
पुसै भएन।
ल, जाउँ न त हौ दाजु।
ठाउँ हेरी हेरी छ, त्यो के गर्ने।
पुसै भएन यसो।
अब भने हामी घरतिर जाने काम हो।
अब फेरि धुलो टाँसिहाल्छ नि नानी।
हो नि।
यो पुसै भएन कि यसो।
ओके। ल।
एयरपोर्टमा त लिन जानु पऱ्यो फेरि।
हामी चाहिँ गाडी धोएर पनि सपिङ गरेर पनि घर आइपुगेको छौँ हजुर।
घरमै आएर सरप्राइज गरेको है। आवाज त।
अब भने हामी के के किनेर ल्याएको छ त्यो चाहिँ झार्नेछौँ।
हजुरहरूलाई देखाउने छौँ।
हजुरहरूलाई देखाउनु पर्दैन सबै। अब त्यो तरकारी ल्याएको हो, खानेकुरा। आज पाहुना आउने कुरा छ। माला, मिना, माइजू को को आउने रे, अब त्यसको लागि तयारी हो। साथै ल गाडी चाहिँ धोइदिएको A1 बनाइदिएछ मेसिनले धोइदिएको। ल हेर्नुहोस् त।
दुई नम्बर नभएछ।
ल एउटा पोका मलाई देऊ है,
त्यो यो भयो। म त अब यो आएको।
मलाई एउटा ठुलो देऊ। यो भारी छ क्या, यो भारी छ, यो भारी।
जरुरी चाहिँ
ल ओहो, गाडी त काइत बनाइदिएछ। ल A1 बनाइदिएछ गाडी चाहिँ।
नयाँ झलल
ल ल साथीहरू, हामी तरकारी, टमाटर, माछा मासु सब किनेर आएको छ।
बियर पनि हो नि।
बियर त मेरो एक केस ल्याएको छ। अब जान चाहिँ अब धेरै दिन छैन बस्न चाहिँ, यो सबै भ्याएर जाने म।
अब भ्याएर जाने
अब बियर चिसो गरिहाल छिटाछिटीहरू।
चिसै होला हौ।
अब भने घर आइपुगेछ, केही न केही
ए
बनाऊ अब खाने। त्यहाँबाट फेरि नानीनिर जानुपर्छ कि कतै भ्यायो भने, भ्याएन भने के गर्ने। ल है स्नुपी, ल यो सामान चाहिँ सब किनेर ल्याएको हो साथीहरू। अनि मासु चाहिँ यहाँ राखेको छ। आजबाट यो मासुको पनि उस हुन्छ, खुकुरी कुवा पनि खत्तम हुन्छ, भरे कुरा फ्रिजमा राख्ने काम जारी हुन्छ।
भयो।
कफी चाहिँ हामीले नेपाल लाने हो, Going to Nepal 2-4 दिन पछाडि।
Going to Nepal.
छोड मैले हाल्छु नि त, छोडिदियो।
Going to Nepal.
ठिकै छ मामा।
चाहिँ बियर पऱ्यो हजुर, कोक पनि यहीँ छ। यो स्टेला बियर हो, स्टेला बियर। ल
उहाँ कहाँ गयो?
हामी चाहिँ अब नानीनिर जान लागेको, त्यहाँ गएर अन्तिम भेटघाट नानीको दोकानमा
अन्तिम त
है।
अन्तिम भन्नुहुन्न त्यसरी, अन्तिम शब्द कहिले युज गर्नुहुन्न।
मान्छे त यहाँ कतिखेर के हुन्छ थाहा छैन। ल
ट्युसडेतिर लास्ट गयो।
त्यहाँ गएर एकछिन भेटघाट, त्यहाँबाट चाहिँ हामी घर आउँछौँ। घर आएर फेरि खानासाना पकाउने, खाने। भरे पाहुना आउँछ होला सायद।
बिस्कुट बेसरी खोजेको थियो बाटो भेटिँदैन।
ल नानीनिर नै आइपुग्यो। नानी काम गर्ने घर यही हो। अब भने हामी नानीनिर जाने हो हजुर, बिस्तारै। नानी काम गर्ने पसल चाहिँ यही हो, मैले अस्ति पनि देखाएको थियो। भेटघाट भयो। ल कफी सप हो यो चाहिँ, मेसिन छ है। यहाँ चाहिँ कम्प्युटर छ, यहाँ चाहिँ बिस्कुटहरू के गरिरहेको छ, आज सकिसक्यो।
यो
ल हजुर,
यो सीको हो, सिटिजन हो। यो दुइटै त्यही हो। अब
आज चाहिँ अलिकति मान्छे स्लो छ कि है, मान्छे कम रहेछ।
जग्गा
ल
मम्मा यो चिया खान्छ अरे।
ल
चिया कफी
एकछिन बसौँ त
कफी खाने त?
खाने
ल त खाऊँ त कफी खाने।
तँ के खाने त? सानो कफी बनाइदिनु त एक घन्टा
ल यो कफी चाहिँ चिसो
छै फेरि खाउँ।
चेस गर्नु।
आएछ।
ल माइजू र
ल चेस है, चिसो कफी खाइदिउँ भनेर आज।
के पनि त मलाई चाचा म त के खाना बनाउने हो।
नखाने हो।
खायो हामी त अब
हो।
के
एकछिनपछि गएर।
त्यो ल्याएको चिकन त कति सानो सानो पिस गरेर काट्ने हो, पोलेर
पोलेर पोलेर
त्यो भुटेर भुट्ने हो नि यो
पोलेर तरकारी खाने।
तरकारी खानु।
त्यो फ्री रेन्ज हो कि लोकल कुखुरा चाहिँ त्यस्तै हो कि त्यो,
ए ल ल
त्यसकै झोलहरू खाने भयो।
त्यो गएर म काटिदिन्छु।
त्यो के गर्ने उन छेपछेप गर्ने कि झोल गर्ने?
छेपे छेपे गरौँ, फेरि त दाल पनि पकाउनु स्याहार्छ उनीहरूले।
ल ल,
खानु न।
अब रातो लाउनु पर्ला म पनि।
तिमीले मन परै परेन यो?
मिठो मिठो।
किनिहाल्ने यो?
एउटा सर्ट हालेको
तिमीले हाल्नुहुन्न।
एउटा सर्ट हालेको।
अस्ति मैले एक किना खाएको है, त्यही पनि हुन्छ।
असली।
ल, यहाँ आएर चाहिँ एउटा टोपी किन्यो साथीहरू मैले।
कति पाउनु भयो भने
यो चाहिँ कति भने 7 रुपियाँ 50 सेन्ट भनेको है,
पाउन्ड।
50 पी।
पाउन्ड पर्दो रहेछ। अब हिसाब गऱ्यो भने त नेपाली त थुप्रै पर्यो,
100 1000 कति हो?
1200 पर्यो। अब नेपालमा 1200 भन्यो भने डराउँछ होला, तर्सिन्छ पहिले। जस यहाँ चाहिँ 7 रुपियाँ भनौँ है फेरि, 7 पाउन्ड यहाँ चाहिँ 7.5 पाउन्ड हो।
जे भयो भने ओरिजिनल पाइयो, जे भने ओरिजिनल माल पाइयो नि त।
ल, ओरिजिनल माल हो जे भयो नि।
भिडियो बनाउनु टाइम लाग्छ।
ल, यो टोपी तिमीले ट्राई गर त एकपटक, मलाई चाहिँ अलिक सुहाएन यार। अब तिमीलाई ओहो,
राम्रोसँग लाग्यो कपाल सरी
अच्छा अच्छा लेख्नु लन्डन अच्छी
तिमी त पक्क नेपाल आर्मीको मान्छे जस्तो रहेछ यार, युके आर्मीको हो कि हो तिमी त।
नेपाल आर्मी
ल ल, के तिमी नै एउटा किन्छ?
सलाम पनि ठोकिदिन्छ फेरि। यही भइहाल्यो नि दुईजनालाई।
सेयर गरेर ओढ्ने।
होइन होइन, मलाई त यही चाहिन्छ।
सलाम पनि ठोक्दैन न सो।
तिमी किन्ने, म अर्को किनिदिन्छु।
देब्रेहरूले दाहिनेहरूले सलाम ठोक्ने।
देब्रेले ठोक्नु पर्ला आज त, किनभने
सिपाही हो नि तिमी त फेरि भर्खर अब
हो सिपाही होइन रौरुरै होला नि।
रग्रुटे ट्रेनिङ गरे छैन, बेसिक रेक्रुट ट्रेनिङ गरेको छैन तिमीले।
बाबु त के गरेको छ
गर्दै गर ल।
12 महिना 11 महिना ट्रेनिङ गर्ने हो, त्यहाँबाट सिपाही भएर पल्टन जाने हो,
बाबु के?
बाबु
त्यहाँबाट बल्ल तिमी छुट्टी पाइन्छ।
पल्टन जाँदाखेरि त फेरि ओह्रालो ओह्रालै जाला नि।
बाबु काम छुट्टी भएर आयो अरे।
छुट्टी हो नि आज चाहिँ।
ल, अब
आज छुट्टी, ए आज छुट्टी हो। ए हिजो ड्याडी मम्मी लाग्नु पर्दा बाबु त यता आज यता आइपुग्नु हुन्थ्यो होइन।
टोपी त हो, अब हामी जाने के अरे अब।
अब ल्यायो भने हामी बुढा पनि खाऊँ न।
ऊ विपिन पनि त्यहाँ देखेँ त मैले।
आमै टोपी ओढ्यो भने देखेँ कि बिचरा एक्लै होला बिचरा।
बाबु ल नमस्ते बाबु ल।
बाबामा होला नि, ड्याडी मम्मी घरै होला नि।
विपिनलाई नि
हो अँ घरमा।
घरमा हो? ए ल ल
छुट्टी छ अरे।
ए
उस नहुने भए त अब यतै फर्कियो हुन्थ्यो के अरे हिजो बाबु।
बाबु कस्तो देखेछ मलाई टोपी ओढ्दा हेर त।
कस्तो देखेछ अरे? अफिसहरू चाहिँ देखेछ भने
यहाँ अहिले भर्खरै किनेको के।
7 रुपियाँ अरे।
अब पुरानो ल थोत्रो लाउरेहरू अब यस्तो
काका पनि
नयाँ लौरी बन्ने भयो।
कपडाहरू मन पर्दो रहेछ कि।
थोत्रो लाउरेहरू नयाँ लाउरे भन्ने रे।
ल ल,
डेभिल जाने जस्तो वासिङ मेसिनमा हालिदिनु।
कन्या पनि खिच्ने
के अरे बाबु भात
के गर्यो बिपिन?
अब यो चाहिँ नानी बहिनीले किनिदिएको टोपी हो।
आफै।
यो कति पाउन्ड हालेको नि नानी बिर्स्यो,
टोमीको हो नि त।
तर आर्मीको कपडा महँगो पर्छ नि फेरि, यो त थाहा हुनुपर्छ।
त्यो त कतिवटा आउँछ एउटा त। यो त ब्रान्डको हो नि त, ब्रान्डेड हो नि त।
यो फेरि टोमी हो नि त, एउटा टोमी।
टोमीको के ब्रान्डेड हो। कति हाल्यो यो?
कति पाउन्ड हालेको यो नानीले किनिदिएको हो।
कति पाउन्ड पो हाल्यो बिर्स्यो म त।
यो चाहिँ आफै किनेको।
ए म कति पैसा साँचेर राखौँ गोजीमा पैसा कुइन लाएर आज चाहिँ अलिकति छ मसँग नि पैसा,
अब
अझै अझै छ।
त्यो पैसाले किनेको है।
हेर्ने हो तपाईँहरू भनेर।
हुन त उनीहरूले किनिदिन्छ भने चाहिँ नै नै यार मेरो पैसा कुइन लाग्यो भने मैले चाहिँ यसो 7.5 पाउन्ड हानिदिएको।
त्यस्तो पनि हुँदो रहेछ त अनि
मलाई नि अलिकति मन शान्ति भयो कि पैसा खर्च गर्न पाएर।
पाएर।
लेजा।
एक सुको पैसा खर्च गरेको छैन मैले युके आएपछि।
कति महिना भयो? 3 महिना भयो होइन?
खर्च गरेन भन्दा दुबईमा आउँदा के अरे कतारमा एयरपोर्टमा आएर 7 पाउन्डको कफी खायो, त्यो पनि महँगो लगाएर 7 पाउन्ड $7को है,
कफी खायो? अँ डलर, $7
ए डलर म त पाउन्ड भन्नु तर्सेको एकछिन
$7 युएस डलरको।
डलर।
मैले डलर पैसा अलिकति ल्याएको थिएँ कि पाउन्ड चाहिँ थिएन, त्यो पनि बेसरी महँगो लाग्यो $7 पनि मलाई है, किनकि दिमाग ठ्याक्कै नेपालमा कन्भर्ट गर्छ नि त फेरि पैसा कि।
बिपिन घर गएर कल गर्छ बा।
है म त
त्यो गर्दाखेरिमा ठ्याक्कै कतारमा चाहिँ मैले $7को कफी खायो, आज 7.5 पाउन्डको टोपी किनेँ मैले।
त्यो कफीको
पैसा अझै छ यहाँ मसँग, कति छ अझै छ थुप्रै, नदेखाऊँ है।
कफीको
अब यो पैसा चाहिँ पाउन्ड हो,
आँखा लाग्छ अरे देखाउनुहुन्न।
पैसा त थुप्रै छ है।
नदेखाउनु भने आँखा लाग्छ कि।
आँखा मान्छेमा लाग्छ, पैसामा लाग्दैन नि।
अब
म चाहिँ एकदम थोत्रो मान्छे, अब यति साह्रै थोत्रो है। यसो तपाईँले भिडियो हेरेर चाहिँ केही न केही प्रतिक्रिया चाहिँ दिनुहोस् है हजुर।
कस्तो देखेछ यो टोपी ओढेर होइन, अलिकति चाहिँ यो टोपीले कस्तो देखेछ।
अरू नदिए पनि लाइक कमेन्ट चाहिँ दिनुहोस् है विषय।
हुन त देख्न त अब त्यही होइन, आधा न टेढो जस्तो देख्यो होला पक्कै पनि,
तिनजना हिँडेर जाउँदै के हो, गाडीमा हिँडेर आउँछ जाँदैन।
तर लेख्नु चाहिँ पर्छ है साथीहरू। ल यति भन्दै चाहिँ अब हामी यहाँबाट चाहिँ अब घर जान्छौँ।
जाऊँ हामी त अब
ठिकै। आलु उसिन,
अब
बोडी त टिपेर केलाएर
घर गएर हामी तरकारीहरू माछा मासुहरू बनाउनु पर्ने
नेपालीमा खाइदियो
होइन बोडी तातो यो केही बाटोमा के
हुन्छ। उताबाट मिनाहरू, मालाहरू, माइजूहरू सबै आउने कुरो छ।
आलुदम यो
खै होइन
अहिले लगभग लगभग टाइम
छैन
उसिनेर टिपाउँछ के अरे
पनि है, टाइम पनि 2 बजेको छ।
छैन चाहिँ त्यो
घडी पनि अहिले मैले नयाँ घडी लगाएको छु है साथी, फेरि न्यू A1 घडी लगाएको छ। यो चाहिँ विपिन बाबुले दिएको।
घडी त हाम्रो नि छ नि।
विपिन बाबुले
अब देखाउ त तिम्रो घडी पनि नयाँ हो नि है। ओहो ल बुढाबुढीले आज नयाँ घडी लगायो, हामी दुईजनाको दसैँ आयो क्या आज त। ल ल
के अरे
टल्किने टिलिक्क टल्किने घडी चाहिँ लगाएको छ बुढीले नि। अब धेरै वर्ष भयो थियो हामीले घडी चाहिँ त्यही पुरानो घडी लगाइरहेको थियो, भए पनि अब घडी राम्रै थियो। अब चाहिँ नयाँ घडी लगाएको छ। छन् घडी त अरूको पनि। यो चाहिँ कसले दिएको नि? यो नि विपिन बाबुले दिएको हो नि?
विपिन बाबु त होइन होला है, विपिन बाबुको
हजुर
सासु ससुरले हो।
सासु ससुरले दिएको, जसले दियो नि अब कुरो एउटै हो।
सुषमा सासू ससुर
नाम त
सुषमाको सासु ससुरले दिएको है घडी, यो विपिन बाबुको ड्याडी मम्मीले दिएको।
बिपिन बाबुको ड्याडी मम्मी।
अनि यो पनि हो है, फेरि यो पनि हो है साथी, यो बहुत।
दुइटै जोड्दैन।
दामी छ, ब्रान्डेड हो होइन।
ल अब घडी चाहिँ थुप्रै छ, त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई।
त्यो
तपाईँहरूलाई अर्को घडी पनि देखाउनेछौँ नेक्स्ट भ्लगतिर। नेपालतिर गएर देखाइ नि भयो, यतैतिर देखाइ नि भयो, त्यो
अहिले त नदेखाउनु, नेपाल गर्ने।
के
कहिलेतिर हुन्छ है।
वाचौँ।
घडी चाहिँ खाप्पै खाप लाउने भयो अब, एउटा घडीमाथि अर्को, अर्को घडीमाथि अर्को
ठाउँमै ठाउँमै ठाउँमै
एक दिनमा भिडियो बनाइदिन्छ थाहा गरेको यसरी माला
है।
त नि
जेबमा पैसा एक सुको नभए भने घडी चाहिँ लाउन चाहिँ बबाल लगाउने भयो।
हो नि, त्यो त निधारमै लेखेर आउनुपर्छ नि है।
अनि ल धेरै नहाँस अब तिमी, धेरै हाँस्यो भने फेरि दुब्लाउँछ हेर, मैले भन्दैछु।
त्यस्तो भने त
हो के दुब्लाउँछ, धेरै नहाँस, अलग्ग बस, कान पनि नहिला आजबाट।
काम पनि
मोटाउने मान्छे फेरि कहाँ फेरि। ल ल नानी जान्छु है।
ल बाई बाई।
ल अब यहाँबाट चाहिँ हामी बिदा भयो। बहिनीको चाहिँ अब भने हामी घर जाने है,
हजुर, यहाँ फोटो खिच्छ एउटा।
दोबारा चाहिँ आइन्न अब यहाँ।
फोटो खिच्नु न।
ल
दोबारा चाहिँ आइदिनु।
ल यो सबै गर्दै अब बहिनी र कोल्ड चिसो खाएर आएको, कोल्ड कफीको। घर आएपछि फेरि यो चिसो बियर खाने भनेर चाहिँ अहिले ल्याएको स्टेला बियर चाहिँ ठ्याक्क चिसो बनाएको छ। अनि यो चौचेको मासुसँग खानु पर्ला भनेर चाहिँ यसो मैले चाहिँ अब सुरु गर्नु पर्ला होइन।
चुमाची
उतापट्टि चाहिँ कफी बनाएको छ सुषमा र हाम्रो श्रीमती चाहिँ कफी खाने अरे, कफी र चिया हो नि होइन, चिया।
कफी होइन हौ, नेपाली चिया।
अब स्नोपीले भात खाइसकिसक्यो होइन।
ताप्केमा नेपाली चिया भनेको।
अब भने साथी हामी यो स्टेला बियर खानु पऱ्यो।